विभिन्न कारणहरूले चाहिँ नि चुनाव हुन्छ वा हुन्न, हुन्छ वा हुन्न भन्ने एउटा ज्वारभाटा चलि नै रहेको थियो। तर अब एज अफ now हामी जहिले अब अहिले जुन बेला कुरा गरिरहेका छौँ, अब चाहिँ चुनाव हुन्छ भन्ने कुरामा हामी विश्वस्त भए हुन्छ, होइन?
अहिले सरकारको तयारी सबै चिज हेर्दाखेरि अब चुनाव हुन्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा। यो चुनाव चाहिँ नहुन सक्ने सम्भावना कुन बेलामा थियो भने जब जेनजी आन्दोलनपछि त्यस बेलाका पुराना राजनीतिक दलहरू, नव उदयमान दल जसलाई अहिले जनताले धेरै अपेक्षा गरेको पनि देखिन्छ र ती पुराना दलहरूले मिलिट्री लेन्सबाट हेर्दा आफ्नो यो चुनावको आशय, इन्टेन्सन के हो र आफूसँग चाहिँ केपेबिलिटी अथवा क्षमता के छ भनेर हेर्दाखेरि चाहिँ त्यो बेलामा मेरो आङ्कलन चाहिँ उनीहरू चुनावमा जान्छन् जस्तो लागेको थियो।
पुराना दलहरू।
पुराना दलहरू, किनभने अहिले भइरहेको सरकार संवैधानिक हिसाबले पनि संविधानलाई मिचेर भएको भन्ने जुन तथ्य संविधानमै देखिन्छ र यी सबै वस्तुगत मूल्याङ्कन गर्दाखेरि चाहिँ मेरो विचारमा चुनावमा यिनीहरू जाँदैनन् र पहिला चाहिँ इन्टरिम कन्स्टिट्युसन बनाएर नै एउटा बृहत सहमतिको खाका कोरेर मात्रै चुनावमा जान्छन् जस्तो चाहिँ मलाई लागेको र उनीहरूले यो स्ट्राटेजिक ब्लन्डर किन गरे भन्ने चाहिँ मैले ठमाउन सकेको छैन।